केही वर्ष यता नेपालको विद्यालय शिक्षामा सीप, व्यावसायिक दक्षता अनि आफ्नो कला संस्कृतिको ज्ञान दिन थालिएको छ। यसको सकारात्मक प्रभाव पनि परेको छ। विद्यार्थीहरूलाई पाठ्यपुस्तकमा मात्र सीमित नराखी जीवनोपयोगी ज्ञानसँगै मौलिक संस्कृतिसँग जोड्नु अति आवश्यक रहेको तथ्य अहिले आएर उजागर भएपछि विद्यालयहरू यसमा सक्रिय छन्। यसै क्रममा भोजपुरको समता स्कुलले सांस्कृतिक परम्परा संरक्षण तथा प्रवर्धनमा विशेष पहल थालेको छ। विद्यालयले विभिन्न कार्यक्रम मार्फत विद्यार्थीहरूलाई स्थानीय कला, संस्कृति, परम्परा तथा जीवनशैलीबारे व्यावहारिक ज्ञान प्रदान गर्दै आएको छ। विद्यालयमा समय समयमा सञ्चालन हुने सांस्कृतिक कक्षा, लोकनृत्य, लोकगीत, वेशभूषा प्रदर्शन, परम्परागत खेलकुद तथा चाडपर्व सम्बन्धी सचेतनामूलक कार्यक्रमले विद्यार्थीहरूमा आफ्नो मौलिक पहिचानप्रति गर्व गर्ने भावना विकास भएको विद्यालयका प्रधानाध्यापक मुना पाण्डेले बताउनुभयो। उहाँका अनुसार अतिरिक्त क्रियाकलाप मार्फत विद्यार्थीलाई परम्परागत संस्कृति, रहनसहन तथा वेशभूषाबारे ज्ञान दिने गरिएको छ।
विद्यालय शिक्षासँगै संस्कार र संस्कृति जोड्ने अनि हाम्रा परम्पराहरूलाई बचाउने हाम्रो मुख्य उद्देश्य रहेको छ। हाम्रो इसिए कार्यक्रम अन्तर्गत प्रत्येक शुक्रबार यस्ता कार्यक्रमहरू हुन्छन्, जसमा चाहिँ हाम्रो तत्कालीन अवस्था के छ, चाडहरू के छ, कुन जातिसँग विशेष छ, त्यसको पर्वको बारेमा प्रकाश पार्दै नाचहरू देखाउने तथा त्यसको बारेमा बच्चाहरूलाई प्रश्न पार्ने र कल्चरल ड्रेसहरू लगाउने तथा उहाँहरूलाई सिकाउने काम गरिन्छ।
आधुनिक शिक्षासँगै संस्कार र संस्कृतिको संरक्षण पनि उत्तिकै आवश्यक भएकाले यस्ता कार्यक्रमलाई प्राथमिकतामा राखिएको विद्यालय व्यवस्थापन समितिका अध्यक्ष सुमन प्रधानले बताउनुभयो। नयाँ पुस्तालाई सानै उमेरदेखि संस्कार र पहिचानबारे ज्ञान प्रदान गर्ने लक्ष्यका साथ विद्यालयले संस्कृतिलाई शिक्षामा जोड दिएको उहाँको भनाइ छ।
संस्कार संस्कृतिहरू लोप हुँदै गएको अवस्था छ, हैन? अब समता स्कुल भोजपुरले चाहिँ कमसेकम पनि विद्यार्थीहरूलाई अतिरिक्त क्रियाकलापको माध्यमबाट सांस्कृतिक क्रियाकलापहरू, व्यावहारिक ज्ञानहरू पनि प्रदान गर्नुपर्छ भन्ने खालको एउटा अवधारणा ल्याउन खोजेको हो।
यस्ता कार्यक्रमले विद्यार्थीहरूमा अनुशासन, सामाजिक सद्भाव, सहकार्य तथा आपसी सम्मानको भावना अभिवृद्धि हुनुका साथै सृजनात्मक क्षमता विकासमा समेत टेवा पुग्ने विद्यालयको भनाइ छ।